साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा फेरि म तपाईँहरूलाई अब अहिले चाहिँ म काठमाडौँमा छु। हिजो बेलुका 4 बजीतिर हामी 4 बजीतिर नेपालगञ्जबाट चाहिँ हिँडेको मान्छे हिजो बेलुका यहाँ 4 बजीतिर काठमाडौँ बस पार्क आइपुगेको थियो र त्यस पछाडि अनि यहाँ होटेलमा आइयो, मित्रनगरतिर छु म अहिले। र यहाँनिर अब हिजो बेलुका आराम गरियो र अहिले चाहिँ अब बिहानको 11-12 बज्ने बेला भएको छ। म नुहाइधुवाइ गरेर लुगासुगा यसो ट्यापटुप गरेर अब म चाहिँ बस पार्कपट्टि जाँदैछु। यसपटक चाहिँ अब आज बेलुकाको नम्बरमा हामी नेपालगञ्ज जानेछौँ र नेपालगञ्ज बसेर भोलिपल्ट फर्किने भएको हुनाले म गाडी नेपालगञ्ज छोडेर अनि बेलुका घर गएर फेरि आउनुपर्ने हुन्छ। लुगासुगा धुनुपर्ने, 3 जोर लुगाले लिएर आएको सबै खतम भइहाल्यो, अब चाहिँ धुनुपर्ने भइसकेको छ। सो अब अर्को भिडियो आउनु चाहिँ अलिकति समय लाग्न सक्छ। आजको यो ट्रिपमा चाहिँ मैले तपाईँलाई छोटो मिठो तरिकाले यहाँदेखि नेपालगञ्जसम्मकै यात्रामा जोड्ने कोसिस गर्नेछु। भिडियो अलि लामो हुनसक्छ, सो नआत्तिएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँहरूले अब मसँग मेरो गाडीमा यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ र मेरो नम्बर पनि मैले यहाँ राखिदिन्छु, तपाईँले फोन गरेर सुर्खेतबाट आज मेरो के अरे काठमाडौँबाट आज मेरो गाडी छ कि छैन, जुङ्गे दाइको गाडी छ कि छैन भनेर सोध्नु होला। अब कोलपुरमा पनि सोध्न सक्नुहुन्छ। अब नभए भोलि तपाईँ जानु छ र भोलि चाहिँ मेरो नम्बर पर्छ भने अग्रिम रूपमै टिकट लिएर पनि तपाईँहरूले चाहिँ सँगै यात्रा गर्न सकिन्छ। र म यात्रा गर्ने क्रममा बसमा अन्य अन्य ठाउँमा बसमा गर्नुहुँदा चिनेको साथीभाइहरू होइन, अडियन्सहरू, आफ्नो दर्शकहरू धेरैजना भेटिनुहुन्छ। जो जतिसँग पनि भेट भएको छ तपाईँहरूसँग भेटेर म एकदम खुसी छु। तपाईँहरूले सधैँभरि यसरी नै माया गरिदिनु होला भन्दै अब चाहिँ म निस्किन्छु। तपाईँहरूलाई धेरै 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 धन्यवाद, धेरै धेरै माया तपाईँहरूको यो साथ सपोर्टको लागि। र हाम्रो मैले गोल्डन एयर बसको पहिलो भिडियो हालिदिएको थिएँ होइन, भिडियो त अझ म अब यसबाट घर गएर फेरि गोप्रो पनि लिएर आउनुपर्ने हुन्छ। सो अब भिडियो त्यसपछि बिस्तारै बिस्तारै आउँदै गर्नेछ। म चाहिँ अब अहिले निस्किन्छु खाना खानको लागि बाहिर। आज नयाँ ठाउँमा खाने भन्ने तयारी छ। ल है त खाना खाने ठाउँमा भेटौँ। साथीहरू म चाहिँ अहिले ठ्याक्कै खाना खाएर यहाँ गाडीहरू पार्किङ हुने ठाउँमा आइसकेको छु। यहाँबाट बेलुका चाहिँ नम्बर खानालाई बाहिर निस्किन्छ है। सुरज भाइको गाडी पनि यहाँनिर छ, मेरो गाडी पनि यहाँ भएर रेडी भएर सबै नेपालगञ्जको गाडीहरू यहाँ छ, भएर रेडी भएर बसेको रहेछ। सन्दीप ओए ब्याग यहाँ छ, हेर्नुहोस् है। अस्तिको चाहिँ उसमा गाडीभित्र देखाउँदा फोहोर देखिरहेको थियो नि त, किनभने गाडी सफै गरेको थिएन। हेर्नु सफा गरिसकेपछि चाहिँ गाडी यस्तो छ, लुक्स छैन त चिटिक्क राम्रो छ। थाई रेस्टवाला सिट चाहिँ टक्क लाएर यात्रा गर्नको लागि आरामदायी चाहिँ सोफाभन्दा यो चाहिँ मलाई लाग्छ। अब यात्रुहरूको आफ्नो आफ्नो टेस्ट हुन्छ के अरे, कुन ठिक लाग्ने भनेर। 12 बज्ने बेला भइसकेछ है। ल त नि साथीहरू, अब यहाँबाट कतिखेर हुन्छ भिडियो तपाईँहरूलाई थोरै थोरै देखाउँदै देखाउँदै यसो हेर्दै राख्नुहोस् है। ए यस्तो छ क्याबिनको भ्यू। गर्छु नि त रेगुलर। साथीहरू म चाहिँ अहिले बस पार्क आएको छु फेरि भित्रपट्टि। डिस्कभरी भन्ने बस नेपालगञ्जको हुन्छ, दामी छ गाडी चाहिँ। यहाँनिर पनि छ कपिलवस्तुको कृष्ण, ए गाडी गाडी छ त यार। ए कर्णाली प्रदेश स्लिपरवाला यो बर्दियाको। हाम्रो गाडी चाहिँ ऊ पछाडि छ। अब हाम्रो गाडी पनि एकपल्ट मोडिफाई गरेर यस्तै स्लिपर हालेर झिल्के बनाउनु बाँकी छ, त्यसपछि चाहिँ हुन्छ बबाल। ए कृष्णनगर यो गाडी। जुत्ता कस्तो भयो त गाइस, नयाँवाला हाफ प्यान्ट छ कि गर्मी लगाएको। साथीहरू यो चाहिँ सफारी है, सफारी। यो पनि नेपालगञ्जको गाडी। वाह वाह वाह, सरल सरल। हेर्नुहोस् है साथीहरू, बस पार्कमा आएपछि गाडीहरू खतरा खतरा देख्न पाइन्छ। ओ लाइट दिउँ न, बुझेन हेर्नु, गाडीहरू झिल्के झिल्के गाडी देख्न पाइन्छ। बालेन सिटी र ऊ त्यहाँ पारिपट्टि उही जेट एयरबस भन्ने छ क्या भैरव, यो पनि दामी गाडी छ। साथीहरू यी सुरज भाइ चाहिँ 3 बजेको नम्बर भएर निस्किँदैछ कुटुङ टुङ टुङ। हामी पनि अब हाम्रो त बेलुका राति 6 बजे निस्किने हो। पार्किङबाट यसरी बाहिर निस्किने गाडी चाहिँ सिटहरू यस्तो वाला छ यहाँ, सोफा, फाल्कन एयर बस। साथीहरू हामी चाहिँ बस पार्कमा छौँ। यी सुर्खेत जाने गाडी जाँदैछन् हाम्रो मेरो दाइ। हेलो भाइ, के छ? बिल्कुल ल जाम जाम, तेल हालौँ अनि जानु पर्यो सुर्खेत रे। भिआइपी सोफा यी गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अशोक लेल्यान्डको चेसिस। हावा सब भर्ने अनि जाने होइन र। साथीहरू अहिले चाहिँ अब 5 बज्ने बेला भएको छ। 6 बजे नम्बर खाएर निस्किने गाडी भएको भएर अब गाडी स्टार्ट गरियो। बाहिर निकालौँ भनेको पार्किङमा छौँ। यहाँ त भित्र गाडी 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 थुप्रो गाडीहरू छ यहाँ। त्यसैले गर्दाखेरि बाहिर निकाल्दा पनि यत्रो जाम भइरहेछ। हेरौँ अब कतिखेर बाहिर निस्किन्छ अनि त्यसपछि जस्ट 6 बजे 6:30 बजीसम्म एउटा डिजल सिजल हालेर निस्किन्छ होला हामी बाहिर। त्यस्तो छ अवस्था। काठमाडौँ पनि अहिले चाहिँ गर्मी भइरहेको छ काठमाडौँमा पनि। साथीहरू अहिले चाहिँ म ठ्याक्कै कलङ्कीमा आइपुगेको छु। अब बस पार्कबाट निस्किँदा त्यहाँनिर प्यासेन्जरहरू खोज्दा, ड्युटी गर्दा, यताउता डिजल हाल्दा, के के गर्दा व्यस्तताले गर्दाखेरि अहिले भिडियो बनाएको थिएन। अहिले चाहिँ हामी ठ्याक्कै कलङ्कीमा आएका छौँ। साथीहरू अहिले चाहिँ रातिको 12 बजेको छ। हामी ठ्याक्कै अहिले मुगलिन बजारमा छौँ। यहाँ ब्रेक स्रेक मिलाउनु पर्ने भयो। अब अगाडि गएर दाउन्नेको जाममै बस्नुपर्छ होइन, यसो आराम गर्दै ब्रेक मिलाउँदै जानु पर्यो। अनि हामीले चाहिँ कुरिन टावरमा आएर खाना खाइयो। रातिको यात्रा अहिले गोप्रो नभएको भएर मोबाइलले गाडी कुदाउँदै भिडियो बनाउनु पनि नमिल्ने, त्यसैले गर्दाखेरि गरिरहेको छैन। यो यस्तो छ यहाँ अवस्था हाम्रो चाहिँ। साथीहरू हामी चाहिँ मुगलिनबाट अहिले हेरिसकेका छौँ। मेरो मुखमा अलिकति समस्या भएर चाहिँ घाउ भएर न खाना खान मिलेको छ न बोल्न मिलेको छ। मुगलिन नारायणघाट सडक खण्डको अवस्था हेर्न सक्नुहुन्छ, एकदमै बवाल छ बाटो। अर्को कुन गाडी आउनु हेर है, बोलेरो गाडी पनि ओभरटेक हुन्छ नि। साथीहरू अहिले चाहिँ रातिको 12:30 1 बज्न लागेको छ। म चाहिँ ठ्याक्कै नारायणघाट आइपुगेँ। नारायणघाट अहिले बजार सुनसान छ, कुनै पनि पसल खुलेको छैन। र आप्टारी चोकभन्दा अगाडि आइपुग्यो। अब चाहिँ यहाँ नारायणघाटको फुलचोक भन्ने ठाउँ आउँछ। फुलचोकबाट हामी देब्रेपट्टि लाग्नुपर्छ पश्चिमको लागि। साथीहरू अहिले चाहिँ म ठ्याक्कै अब गैँडाकोटतिर आइपुगेको छु। नारायणघाटबाट पश्चिमतर्फ लाग्दैछु बुटोल नारायणघाट सडक खण्डमा। यताको सडक चाहिँ लगभग अब वान वे टु वे होइन, कता कतै टु वे छ कतै वान वे छ। जे होस् यहाँबाट दुम्कीबाससम्म लगभग, अनि त्यसपछि फेरि उता बर्दघाटबाट बुटोलसम्म चाहिँ लगभग बनिसकेको जस्तो छ। तर यो जुन दाउन्नेको सडक छ माथि दाउन्नेसम्म अनि दाउन्नेबाट तल बर्दघाटसम्मको सडक चाहिँ अवस्था त्यस्तै नै छ है। रातिमा एक्लै अब सबैजना सुतिसके, म एक्लै गानाको तालमा यात्रा गरिरहेको छु साथीहरू। अब 1.5-2 घन्टा कति लाग्छ होला हामीलाई यहाँबाट दुम्कीबास पुग्न। अब दुम्कीबासमा फेरि गाडीको लाइन छ अरे। अहिले चाहिँ दाउन्नेमा बाटो जाम भइरहेछ, किन भन्दाखेरि अब दिउँसोको समयमा गाडी हिँडेको हिँडै होइन, त्यसले गर्दाखेरि अब सडक मर्मत अथवा निर्माणको कामहरू गर्नलाई बाधा हुने भएको भएर रातिमा त अब इमर्जेन्सी गाडीहरूलाई जान दिइहाल्ने, नत्र अब नाइट बस जो जो पनि रातिमा हिँड्छ उनीहरूलाई चाहिँ 11 बजेबाट रातिको 11 बजेबाट बिहानको 5 बजेसम्मको लागि चाहिँ टक्क लगाएर बाटो ब्लक गर्ने अनि त्यतिखेरमा काम गर्ने भनेर त्यसरी काम चालु भइरहेछ। त्यस्तो भएको हुनाले दाउन्नेमा चाहिँ अहिले बाटो ब्लक अनि बाटो जाम भइरहेको छ। हामी त्यहाँ गएर पनि अब 2-3 घन्टा 1 घन्टा कति हुन्छ जाममा बस्नुपर्छ अनि बिहान निस्किनु पर्ने हुन्छ। सो आजको भिडियोमा मैले तपाईँलाई काठमाडौँबाट नेपालगञ्जसम्मै पुगाउने कोसिस गर्नेछु, अलिअलि अलिअलि गर्दै। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है हजुर। नाइटको यात्रा यस्तै हो, अब धेरै कुरा गर्न हुन्थ्यो, अब धेरै भिडियो खिच्नु हुन्थ्यो, तर यो बस त अब ट्रक जस्तो हुँदैन, एकदम स्पिड हुन्छ होइन, 70 80 90 स्पिडमा हुन्छ, एक छिसिक भनौँ न। अब अहिले त रातिमा हतार छैन, त्यही भएर म बिस्तारै हिँडिरहेको छु तपाईँहरूसँग गफ गर्दै होइन, नत्र दिउँसोमा खतरा स्पिड। फेरि अब यहाँ क्यामराम्यान कसैलाई क्यामेरा खिच्न दियो भने फेरि कसैले पनि नजान्ने कि भने जस्तो भिडियो पनि खिचिँदैनन् साथीभाइहरूले। त्यही भएर अनि मैले चाहिँ अहिले यस्तै यस्तै अलिकति भिडियो थोरै भइरहेछ। ल त साथीहरू, अब म यहाँबाट अगाडि होइन के के आउँछ हौ, सिजी दलदले, त्यसपछि के हो कागसोती, डन्डा, चोरमारा अनि अरुण खोला हुँदै अगाडि अगाडिको यात्रा हुँदैछ दुम्कीबाससम्म। बाटो लगभग सबै भइसकेको छ के अरे। अब रन्केर जान्छु म, एकैचोटि त्यहाँ जाममा गएर भेट्नु है राति। साथीहरू अहिले चाहिँ बिहानको ठ्याक्कै 5 बजेको छ। म चाहिँ अहिले दुम्कीबास बजारमा आइपुगेको छु। आइपुगेको भन्नाले आएर सुतेको थिएँ, भर्खरै उठ्यो। अब चाहिँ जाम खुल्यो, बाटो खुल्यो, त्यसैले गर्दाखेरि अब यात्रा अगाडि बढ्दैछ हाम्रो। अब यहाँबाट दाउन्नेको फेरि सुरु हुँदैछ। बाटो सिङ्गल सानो झ्याउ छ। अब 2-3 घन्टा लाग्छ होला हामीलाई सायद बर्दघाट पुग्नलाई। यहाँनिर त ट्याक्क पारिपट्टि बर्दघाटतिर रोकेको गाडीहरू पनि यहाँ आइपुगेको छ। हामी चाहिँ दुम्कीबास उता खोलातिरबाट रोक्दै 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 सर्दै सर्दै यहाँसम्म आइपुगेका छौँ। गाडीको हालत हेर, धुलै धुलोले सिसा सबै पुरेको छ। फेरि यहाँ आएर रोकियो। ओहो मैया गाडी हेर्नुहोस् है गाडी। हामी चाहिँ अब उकालोमा जाम सुरु भइसकेको छ, गाडीहरू झर्दैछन् उताबाट, हाम्रो चाहिँ लाइन यस्तो छ। ओहो कति समय लाग्छ अब हेरौँ। साथीहरू हामी यहाँ लाइनमै छौँ है। सुर्खेतको गाडी पनि आइपुग्यो यहाँ। यो दुईटा छ त्यस्तो गाडी त।
फाल्नु पऱ्यो यस्तै समातेको नगर भनेर
कति बेला यहाँ लाइनमा आइसकेपछि हो?
त्यो आफ्नो मोजा त ढिलाइ मेरो पनि यस्तो। ओ भाइ,
यो कार कहाँबाट बिचमा आइलागेको छ है?
ओइ सिलो लगा।
ए यो कतिवटा छ मिसन काठमाडौँ?
ओ रात दाइ।
त्यहीमै त बसी चाहिँ देख्नुभयो त्यो त केटी हाटुललाई।
गुरु गल्ती भयो भन्छु। दाइको स्टाफ ड्राइभरले पिटाइ खान्छ क्या अघि।
अघि के भएर?
ल।
ओहो साथीहरू, हामी चाहिँ दाउन्नेको जाममै छौँ, उकालो चढ्दैछौँ। सरासर लाइनमा थियौँ। यो चाहिँ नि सलिना मेट्रो भन्ने यो बस चाहिँ सरासर तलबाट यसरी लेन मिचेर आएर यहाँ कोल्टे बनायो। अब अगाडिबाट गाडी आयो, क्रस गर्नै गाह्रो भइरहेको छ। र 10-15 मिनट हुन थालिसक्यो यहाँनिर गाडी अगाडि पछाडि गर्न थालेको। त्यत्तिकै घुसाइदिने क्या जहाँ पनि गाडी। अगाडि जाऊँ, अगाडि। बाटोभरि यस्तै छ यार, घरि काहीँ गाडी बिग्रेर रोक्नुपर्छ, घरि काहीँ यस्तै तरिकाले ब्लक गर्छन् बाटो। लाइन चाहिँ एकदमै लामो छ।
गाह्रो होला।
साथीहरू अहिले चाहिँ हामी अब ठ्याक्कै दाउन्ने पुग्यो, दाउन्नेबाट ओह्रालो झर्दैछौँ। हिलो बढीबुटी भएको भएर यहाँनिर पानी हालेको रहेछ, त्यसले गर्दा हिलो भएको पुरै गाडी 2 घन्टा लाग्यो यार त्यहाँनिर आउन। साथीहरू अहिले चाहिँ बिहानको 7 बज्यो, हामी अब ठ्याक्कै बर्दघाटमा आइपुग्यो। यहाँनिर पनि अब दाउन्नेको ओह्रालो सकियो। अब चाहिँ यहाँबाट बर्दघाट आए लगत्तै अब बाटो चाहिँ अब राम्रो आउने होला छ अगाडि। अब यहाँदेखि बुटोलसम्म, बुटोलबाट पश्चिमसम्म, कोलपुर नेपालगञ्जसम्म नै बाटो चाहिँ लगभग राम्रो नै छ। यो दाउन्नेको दाँजोमा एकदमै राम्रो बाटो छ भन्नुपर्छ। सरासर हिँड्नुपर्ने हुन्छ अब। साथीहरू अहिले चाहिँ म अब भुमैबाट अगाडि गइसकेको छु। अबको केही समय होइन मा हामी चाहिँ पुग्नेछौँ, बुटोल पुग्नेछौँ। जस्तै मैले भने जस्तै अब यताको बाटो चाहिँ गजब भइसकेको छ, तर फिनिसिङ पुरै हुन बाँकी चाहिँ छ होइन। त्यो गाडी चलाउनको लागि पहिलाको त्यो धुलियाम बाटोभन्दा चाहिँ अहिले धेरै राहत मिलिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, उता पनि पिच यता पनि पिच, टक्क लाएर पिच पनि राम्रै छ। भुमैबाट यता बुटोलसम्म त्यस्तै छ, सबै पिच छ। कुनै कुनै ठाउँमा मात्रै पुलसुल बनाउने ठाउँमा भत्काएको होला, नत्र सब बाटो बनिसकेको छ। र उता दुम्कीबासबाट नानघाटतर्फ पनि पुरै बाटो लगभग अब बनिसकेको छ। यो दाउन्नेको बाटो पनि सकियो भने चाहिँ गजब हुनेवाला छ है। साथीहरू अब चाहिँ हामी बुटोल पुग्ने आसपासमा छौँ। के हो यो सुनौलभन्दा त धेरै अगाडि आइसक्यो, बुटोल नजिक आउने आउने बेलाको जङ्गलमा छौँ। जङ्गल सुन्दर दृश्य देखिरहेको छ, टक्क लाएर। अझ अब उतापट्टिको लेन बन्न बाँकी नै छ, त्यसपछि बिचमा त्यो रुखहरू लगाउने यता अनि बाहिर नालीहरू ट्याक्क बनाएर फाइनल भयो भने चाहिँ बुटोल नानघाट सडक खण्ड चाहिँ अब जो नेपालको राम्रो रोडहरूमध्ये पर्छ अहिलेको लागि बनिसकेपछि चाहिँ। तर अहिले नबन्दासम्म अहिले कति वर्ष भयो, आमामामा मान्छेलाई घायल बनायो नि यसले त।
ओभरटेक हान्यो भने खाली छ, दबाउनु न। यसको पछि पनि दबाउनु, ट्याङ्कर ओभरटेक भइहाल्छ। अब यसको पालो। दबायो दबायो।